आमाको फोन आयो। हजुर। आमा, के भयो तपाईँलाई? किन यसरी रुनु भएको? कसले के गर्यो?
छोरी, तेरो बुवा कहाँ हुनुहुन्छ?
खोइ, बुवा त बाहिरतिर जानुभएको छ, घरमा त हुनुहुन्न।
छोरी, तेरो बाउ आउनुभन्दा अगाडि नै मलाई एक जोर कपडा लिएर माथि वनमा आइहाल्न।
तपाईँले लगाएको कपडा चाहिँ के भयो आमा?
के भयो, कसरी भयो, तँलाई म भेटेपछि भन्छु छोरी। अहिले चाहिँ मेरो एक जोर कपडा लिएर आइहाल्न।
तपाईँको कपडा कहाँ राखेको छ आमा?
घरभित्र दराजमाथि पोको पारेर राखेको छ, लिएर आइहाल्न छोरी।
अह, म त सक्दिनँ। मलाई लालेसँग बिहे गरिदिन्छु भनेर झुक्काएर चन्द्रेको छोरो इन्द्रेसँग टिकाटाला गरिदिएको होइन? म त मरे पनि ल्याउँदिनँ।
हेर छोरी, तेरो टिका टालो त्यो चन्द्रेको छोरा इन्द्रेसँग भए पनि म तेरो बेची त्यो लालेसँगै गरिदिन्छु। एकैछिन अगाडि त्यो लालेको आमा र बहिनीसँग भेट भएको थियो। तिमीहरूको बिहे कसरी गराउने, तिमीहरूको मिलन कसरी गराउने भनेर सल्लाह भएको छ। मलाई एक जोर कपडा चाहिँ लिएर आइहाल छोरी, अरू सबै कुरा भेटेर भनौँला।
हुन्छ आमा, म आइहालेँ।
ए तँ यो पोको बोकेर कहाँ जान लाग्यो कि? तेरी आमा खोइ?
आमा माथि।
ए आमा माथि चोटामा, बहिनी थाइल्यान्ड, म गाउँ गएको बेलामा पोको बोकेर त त्यही भिखारी लालेलाई भेट्न हिँडेकी होलिस् होइन?
होइन बा।
के होइन भन्छस्? खोइ यो पोको सोकोले तँ त्यही भिखारी लालेसँग पहिले जान लागेकी होलिस् होइन?
होइन कि बा, होइन।
ल हिँड हिँड हिँड।
होइन कि बा, कस्तो विश्वास गर्नुहुन्न?
के को होइन भन्छस्? ल हिँड।
छेउ, होइन भन्दै छोरो पनि। बा,
चुप लाग। मेरो साथी चन्द्रेको छोरो इन्द्रेसँग टिका लगाएको कुरा भोलिस् र पोको बोकेर पहिले जान लाग्यो कि? तेरो बाउको इज्जत जान्छ भन्ने कुराको ख्याल गर्नु पर्दैन? तेरो बिहा साइत हेरेर मङ्सिरमा गरिदिउँला भन्ने सोचेको थिएँ, अब भोलि नै मन्दिरमा लगेर गरिदिन्छु।
बा, म पहिला जान लागेकी होइन क्या। माथि जङ्गलमा आमाले एक जोर लुगा लिएर आ भनेर भन्नुभयो, त्यही भएर लुगा लगेर जान लागेकी। तपाईँले मेरो कुरै बुझ्नुहुन्न।
एकैछिन अगाडि माथि चोटामा छे आमा भनेर भन्छेस्, अहिले फेरि वनमा भन्छेस्। धेरै झुट नबोल, झुट बोल्ने नि एउटा सीमा हुन्छ नि। कि आमा छोरी नै मिलेर पहिले जान लाग्यो?
ए बा, मलाई आमाले रुँदै फोन गर्नुभएको थियो। आमा एक्लै जङ्गलमा हुनुहुन्छ अरे। आमालाई कसले के गर्यो कुन्नी, मलाई रुँदै फोन गरेर एक जोर लुगा लिएर आ भनेर भन्दै हुनुहुन्थ्यो।
आमा ठुलै समस्यामा हुनुहुन्छ जस्तो छ, मलाई भित्र थुने पनि आमालाई एकजोर लुगा लगिदिएर जानुहोस् माथि वनसम्म।
ए कुरा त्यस्तो पो रहेछ छोरी।
हो त, तपाईँले मेरो कुरै बुझ्नुहुन्न,
ए ल ल छिटो छिटो आऊ, यो झ्याल लगाएर आऊ।
त्यत्तिकै रिसाउनुहुन्छ।
होइन ए लाली, तेरो बहिनी किन आइन है यतिखेरसम्म? यतिखेरसम्म त आइपुग्नु पर्ने। त्यो बिचारी घरमा केही त भएन। होइन होइन, त्यो बाटातिर के अलमल्ली कि क्या हो, यतिखेरसम्म नआएर मैले त्यसलाई चाँडै आइज भनेर पठाएको झन् कसैको विश्वास गरिसक्नु छैन कि यिनका दाजुबहिनी फेरि मलाई त दिक्क परिसक्यो।
बाघको गुफामा पाठीलाई पठाए त्यस्तो त नि आमा, म जान्छु भन्दा मान्नु भएन।
तँलाई त त्यहाँ गइरहन मन लागिहाल्छ नि, त्यही तैँले नि ढिला आउँछस् भनेर नपठाएको, त्यो बिचारीले केही गर्ला भनेर बाघको गुफा बाख्री पठाएको होइन, भेडा खोरा चाहिँ नि सेर्नी पठाएको मैले। कम्ती कि छे त्यो? मलाई त चिन्ता के हो भने त्यसले उटपट्याङ धेरै गर्न जाने छ कि उपद्रो चाहिँ गरिदिने र गाला आउला भन्ने कुरो मात्रै हो। त्यो कुरा चाहिँ म ढुक्क छु, कतै चुक्ने भन्ने चाहिँ छैन त्यो। मलाई चिन्ता भनेको अब त्यसलाई एउटा राम्रो घर पर्छ कि पर्दैन, घर गरी खान्छ कि खान्न भन्ने मात्रै, अरू कुरा के चिन्ता छैन।
अब घर गरेर खान नसके माइती गरेर खान्छ नि आमा। बहिनीलाई अंश दिएर राखौँ के भयो त? अलिअलि जग्गा जमिन छँदैछ, पुरानो घर छँदैछ। मलाई त बहिनीलाई सबै जग्गा जमिन घर पास गरेर दिँदा पनि आपत्ति छैन, दिए हुन्छ।
त्यसो भनेर हुन्छ भने छोरीले जसरी पनि आफ्नो घर गरेर खानुपर्छ। अब त्यस्तो केही भइहाल्यो भने, आवश्यक पर्यो भने त्यसलाई हेरेर दिउला। तैँले छोराको कर्तव्य निभाएछस्, मैले पनि त आमाको कर्तव्य निभाउनु पर्यो। म तँलाई नदिकन त्यसलाई दिन सक्दिनँ।
अब यो निभाउने कुराहरू आफ्नै ठाउँमा छन्, कसैले आगो निभाउँछन्, कसैले कर्तव्य निभाउँछन्। बहिनी यतिखेरसम्म आइन, म खोज्न जान्छु बहिनीलाई।
तँ जानु पर्दैन, त्यो बिचारी घरतिर तँ जानु पर्दैन, म गएर आउँछु।
तपाईँ जानु पर्दैन, त्यसले तेरी आमालाई 24 घन्टाभित्र मार्छु भनेको छ। 24 घन्टा हुनलाई अझै 4 घन्टा बाँकी छ, म जान्छु।
मार्छ त्यसले। त्यो को हो त्यो? मेरो भाग्यविधाता भावी हो त्यो। त्यसले मेरो उमेर तोक्नलाई यति घन्टा उति घन्टा यो समय भने को हो त्यो बिचारी भनेको? त्यसले तोक्ने मेरो आयु, त्यसले मार्ने मलाई, त्यसको सामर्थ्य छ मलाई मार्न? केसरी हुँ म, परेको छैन, मै जान्छु त।
ए नगर्नु, म जान्छु, तपाईँ बस्नु। मैले भने मान्नु न, कहिले काहीँ छोराले भने मान्नुहुन्छ त?
ऊ आइपुग्यो टुप्लुक्क। कति बेर लाग्यो त, कहाँ गइरहेको थिइस् यस बेला चाहिँ?
आमा, बिचरीको घरमा बिचरीकी बुढी रहेछ, हाम्रो परिवारलाई यसरी दबाब दिस् भने, हेपिस्, अन्याय अत्याचार गरिस् भने तैँले पनि यस्तै सेतो कपडा लाउनु पर्ला भनेर मैले त त्यसको मुखैमा फ्याल्दिएँ आमा।
ल देखिस् त, बाघा गुफा बाख्रा पठाइस् तैँले भन्थिस् नि, यो सेर्नी हो सेर्नी, छोरी कसको? यो सेर्नी भएर नै मैले पठाइदिए हो, केही त गरेर आइछ नि। तँ मोरो पो खुट्टा हराउँछ सधैँ।
छोरीलाई टाउकोमा नचढाउनु आमा, यसले के के उपद्रव गर्छ भनेर तपाईँले पछि थाहा पाउनुहुन्छ।
तँ मलाई धेर नहेप है दाइ, मैले के गल्ती गरेको छु र के नराम्रो काम गरेको छु? तैँले जस्तो आमालाई दुःख दिएको छु कि तैँले जस्तो सेतो लुगा लाएर हिँडेको छु कि?
ल भो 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 नगर ल, भेटुने बित्तिकै फेरि न्यार न्यार गर्ने होइन तिम्रो दाजुबहिनी। दाजुबहिनी त एकअर्का मिलेर पो बस्नुपर्छ, एकअर्कालाई सपोर्ट पो गर्नुपर्छ। जतिखेर नि के हो यो?
हो नि आमा, यसले नै फोन गर्दा आमाले थाहा नपाउने गरी एकजोड कपडा लिएर आइज भनौँ, लिएर निस्किँदै थिएँ, तपाईँले कहाँ जान लागेको, को केटालाई भेट्न जान लागेको भनेर झन्डै मार्नुभयो। यहाँ भन्दा यसले मैले के गर्नु, कति गर्नु भन्नु त आमा?
अब तँ बहिनी भएपछि दाजुलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु पर्यो त के भयो? उसलाई मलाई भन्न अप्ठ्यारो लाग्यो, बहिनीले गर्छ भनेर बहिनीलाई भन्यो, ठुलो कुरो के भयो यसमा? तैँले के गरिस् यसो गरी उसो गरी भन्ने नि। सुन लाले, अब ठिक पर्छ, तँ र म त्यहाँ एउटा केटी हेर्नु जानु पर्यो। त्यो बिचारीको छोरीको टिका टाला गरे भने होइन, त्यो केटी हेरेर आउँ, त्यो बिचारीको छोरीको बिहेभन्दा म पहिला तेरो बिहे गरिदिन्छु। ल ठिक पर्छ, ठिक पर्छ।
केटी हेर्न जाँदा के तयार पर्नुपर्छ आमा? खुकुरी उद्याउनु पर्दैन, बन्चरो बोक्न पर्दैन। यो जतिको उमेर भयो भने त मेरो त बिहे नै हुँदैन होला, संसारले बुढी कन्या भन्छन् होला।
यसको थुतुनोले कति बढी चल्न थाल्यो भने तयारी हुने भने मतलब अलिक चिटिकै परेर जान परेन केटीहरू जाने ठाउँमा? के हेपेर बोलेको दाइलाई? त्यही हो तेरो दाइसँग बोल्ने तरिका। भनक्क रिस उठेर आउँछ मलाई त्यो धेरै जान्दिनँ तेरो थुतुनो धेरै चल्न थालेको छु। दिदी त्यो ओर्नी झिकेर ले ले पछ्यौरीले मेरो त्यो लाले, म तल बस्छु, तँ आइहाल। जुत्ता सुत्ता लाएर चिटिक्क परेर आइज। ल म गएँ, आइहाल है तल, धेरै बेर छैन, ढिला हुन्छ।
जा न, के हेरेर बसेको, राम्रै छस् त, जा।
म बुढो भएर मर्ला मान्छे किन जानु?
जा जा जा, फेरि नरिसा न, मैले आमाको अगाडि भनेर जा जा।
मेरो अर्को सर्ट कहाँ छ?
अर्को सर्ट त्यहीँनिर छ, हेरेर जा न।
झन्डै मरिन।
के भयो? किन आँटिँदै आउनुभएको तपाईँहरू? कुकुरले लहट्या हो र?
कहाँ कुकुरले लहट्नु, जङ्गलमा बाघले झन्डै बिताएन।
यसैले गर्दा त हो नि, बरु बाघले लैजाओस्, बेहुलासँग जान्न भनेकीले आज झन्डै बाघले बिताएन।
बाघसँग गएपछि के गर्ने विचार छ नि नानी?
मैले के विचार गर्नु, जे गर्छ बाघले विचार गर्छ।
बाघले जे विचार गर्छ गर्छ भन्नेले किन भागेर आएको त? अब मैले भनेको केटासँग खुरुक्क टिकटाला गर्नुहोस् भने तँलाई त म घाँटी साटी निचोर्छु होला।
बा आमा हुनुभएको भए पो मेरो मर्म बुझिदिनुहुन्थ्यो। दाइ भाउजूलाई म बढी भएछ होइन?
ए जाँदा सन्ध्या, रिसको झोकमा बहिनी वनतिर जाली, बाघले च्याप्पस मात्र लैजाला। जा त जा,
मलाई हात्तीदेखि डर लाग्दैन, गैँडासित डर लाग्दैन, बाघसित त मलाई साह्रै डर लाग्छ। नाइ नाइ म जान्न।
बहिनीलाई फकाएर ल्यायो भने सुन्नुहोस्, जा न,
त्यही त, तेरो पेटमा बच्चा छ, म तँलाई खान्न भन्छ होला नि बाघले।
बाघसित कुस्ती खेल्न जा भनेको छ र तँलाई? बहिनीलाई फर्काएर लिएर आइज भनेको पो त।
कस्तो हुतियारासँग बिहा गरेछु, स्यालको भुँडी बोकेर बाघसँग कुस्ती खेल्न जानुपर्ने म।
बढी नबोल, खुरुक्क जा। कसलाई स्याल भनेको?
आफू नगएर श्रीमतीलाई बाघसँग कुस्ती खेल्न पठाउनेलाई स्याल नभनेर के भन्नु त?
जेठी बुढीको अगाडि बाघ, कान्छी बुढीको अगाडि स्याल भनेको हो रहेछ। आमा,
अन्त
ए आमा हो,
बुढी
हुनु न त आमा त कहाँ त जानुभयो होला त?
लु खोजौँ खोजौँ यतै।
आमा,
अन्त
ए आमा,
यता छैन, यता जाउँ यता।
आमा,
बा कति बा बा भनिरहेको गोथे तैँले।
बा मलाई त कस्तो सुसु आयो, म त यहीँ सु गरिदिन्छु।
ए बाटो छेउमा पिसाब फेर्नु हुँदैन, पालिकाले जरिमाना लाउँछ भने थाहा छैन।
आमामामा, हाम्रो जङ्गलमा दिउँसै भूत। बाघ बाघ।
बुढा, छोरी,
आमा, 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 यो के हालत हो तपाईँको? रहरले लाउनु भएको हो कि कसैले के गर्यो? बा त जिउँदैछ नि त।
म मरेपछि पनि तैँले सिन्दुर पुस्नु पर्दैन, चुरा फुटाउनु पर्दैन, पोते फुकाल्नु पर्दैन, सेतो कपडा लाउनु पर्दैन। तैँले के गरे कि यो?
बुढा, मैले गरेको होइन, मेरो छातीमा चक्कु राखेर बाध्य पारेको हो।
कसले हो आमा? गुन्डाहरूले हो?
गुन्डाहरूले होइन, गुन्डिनीहरूले हो।
कसले आँट गर्यो मेरो बुढीलाई सेतो कपडा लगाउने? को हुन् तिनीहरू? के भने तिनीहरूले? के चाहन्छन् तिनीहरू मबाट?
लालेको बहिनी र त्यो धड्कन भन्ने केटी छुरी र सेतो कपडा बोकेर आएको रहेछन्। अनि तिनीहरूले नै तेरो बुढा अब 12 घन्टाभित्र मर्छ, त्यसैको सङ्केत जनाउनलाई यो सेतो लुगा लगा भनेर छुरी राखेर लगाइदिए अनि गए। कपाल पनि झन्डै खौरेका थिए, धन्न तिनीहरूसँग सामान रहेन रहेछ र।
ए त्यसो भए यो सब काम त्यो लाले र केसरीको रहेछ होइन? राम्रोसँग खान नपाउने भिख मगाएरले मसँग जोरी खोज्ने कुचेष्टा गरेछन् होइन? अब यो लालेका सन्तानलाई के गर्नुपर्छ मैले जानेको छु। मैले
जे गर्नु छ पछि गरौँला, अहिले चाहिँ यो कपडा लगाउनुहोस् त आमा। यो सेतो कपडामा घर जानु हुँदैन।
दौरा सुरुवाल ज्वारी कोट पो छ त, यस्तै झोलामा मेरो लुगा थियो त त्यहाँ। अब यस्तो लुगा लाएर म कसरी जाने?
ए हतार हतार गरेर झोला टिपेको त बाउको पो परेछ। यस्तै झोला दुई तिनवटा थियो।
भइहाल्छ नि, यही कपडा लाएर हिँड्न। यो सेतो कपडा हेर्दाखेरि मलाई नराम्रो भइसक्यो। त्यहाँ झोलामा मास्क पनि होला, टोपी पनि होला, कसले चिन्छ र?
ल म लुगा फेर्छु खै।
के हो यो?
आमा,
ल जाऊ।
मास्क त लाउनु आमा।
ल पछ्यौरी त बिर्सेछ। ए लक्ष्मी, लक्ष्मी त्यहाँ मेरो पछ्यौरी छ ले त।
हजुर। ए ल,
पछ्यौरी नओढिकन त कहाँ जानु र? ले पछ्यौरी ले। फेरि यो लाले कहाँ गयो? लाले कति बेर लाग्यो यहाँ? आइज, सामसुम नगरेर छिटो आइज, ढिलो भयो। आइहाल त आइज, त्यहाँ पुगेर आएर अरू काम पनि गर्नु छ। आइज भने कति बेर लगाइरह?
आमा आज नजाउँ कि भोलि जाउँ, मेरो मुड खराब छ।
के के को मुड खराब हुनु? ला जुत्ता कहाँ छ? ला छिटीको पर छिटो हिँड।
पूर्णिमाको घर जाने भए त तेरो मुड खराब हुँदैन थियो होला।
ढोकर त
त्यो पूर्णिमा घर चाहिँ म जान्न है, तँ जाने भएदेखि जा, मलाई त्यसको नामै नलि। ला लुक ला छिटो ला, ढिलो भइसक्यो ल। म कुरिरह होला चिम्टीका घर दाजु भाउजूहरू।
भोलि जाउँ न कि आज एकदम।
ए नकरा न, भोलि अर्कै काम हुन्छ, अहिले जाने निस्कि ल ल छिटो छिटो भनेमा अबेर भइसक्यो।
पूर्णिमाको घर गएर के गर्छस् तै? पूर्णिमाले अर्कै केटासँग टिकोटालो गरिसके, त्यसकी बहिनी कान्छी थाइल्यान्ड गइसके। के त्यो पूर्णिमाको आमालाई लिएर आउँछस्? पूर्णिमाको आमाले हाम्री आमालाई सासू भन्दा कस्तो होला?
के भन्छ है यो?
नकरा हेर्दैछ
सोथाले भएर पो निस्किन थाल्यो। जा भित्र जा, जे पाए त्यही बोल्छ। ए लु त त्यो जुत्ता छिटो, ढिला भइसक्यो।
भोलि ल्याउन आमा। आज
तँ फेरि नकरा, म ठिक परिसकेँ, भोलि अर्कै काम भन्दैछु। उनीहरू उहाँ कुरेर बसिराखेका छन्, तँलाई भनेर सधैँभरि कुरिरहन्छन्।
यी सर्ट पनि पुरानो भएछ, त्यो एउटा नयाँ सर्ट पनि उता बिचारीले कता कता लग्यो, तर त्यस्तै सर्ट थियो र
ल नकरा भो, बानी बेहोरा मान्छे असल भए सर्ट असल मान्छेले लुगा हेर्दैनन्। ल छिटो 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 निस्किहाल, सर्ट हेरेर मान्छे दिने हो र? छिटो भने भयो हिँड,
अर्को सर्ट लाएर आउँछु नि त।
परेको छैन हिँड। मैले त त्यही धोती लगाएको हो नि।
यस्तै सर्ट थियो, बिचारीले लगिदियो।
बर भकारी कुरा नगरी नगरी यसले त मलाई हिँड खुरुखुरु हिँड।
आमा,
झोला नि बोकेको छ, के भयो यसलाई?
दाइ भाउजू, तपाईँहरूले आजबाट यो बहिनी मरी भनेर ठान्नु र मेरो खोजी पनि नगर्नु। म काठमाडौँ सहर जान्छु, उतै गएर केही राम्रो काम पाए गर्छु, नपाए म उतै मरिदिन्छु। तर तपाईँहरूले मेरो बहिनी छ भनेर कहिले पनि नसम्झिनु र म पनि गाउँमा दाइ भाउजू हुनुहुन्छ भनेर सम्झेर यो घरमा फर्केर कहिले आउने छैन। सक्नुहुन्छ भने एक छाक नुन छोड्दा पनि हुन्छ बहिनी मरी भनेर खुसियालीमा।
ए दासो त दुइटा बेला
म जाँदिनँ के, मलाई नरोक्नु, म जाँदिनँ,
किन यस्तो गर्नुहुन्छ? के भयो?
म जाँदिनँ, तपाईँहरू जानु के, म जाँदिनँ।
के भयो? भयो के? यहाँ ल्याउनु यो झोला ल्याउनु।
नाइ के भाउजू, म जाँदिनँ, मलाई झोला दिनु।
यस्तो गर्नुहुन्न के? कहाँ छोरी मान्छे भएर घर छोडेर पहिला के हो कुरो भर गर।
नाइ म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ, छोड्नु,
घरमै सल्लाह गरौँ न नानी, हिँड्नु त। एक्कासी आवेशमा आउनु हुन्न के?
म जाँदिनँ।
के हो कुरो भनेको घरमै गएर सल्लाह गरौँ के?
नाइ के भाउजू, म जाँदिनँ, तपाईँहरूको घरमा म फर्केर पनि जाँदिनँ।
खोजेको किन? मलाई किन यस्तो गर्नुहुन्छ के? अर्कीले पनि यस्तै गर्ने, तपाईँले पनि यस्तै गर्ने, किन हो के यसो त?
म जाँदिनँ के भाउजू, मलाई जान दिनु, मलाई नरोक्नु।
त्यसो नभन्नु न नानी, छोरी मान्छे भएर यस्तो लिएर टिप्टी गर्नुहुन्न के?
नाइ म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ, मलाई जान दिनु, म जाँदिनँ, तपाईँहरू जानु, म जाँदिनँ के भाउजू, छोडिदिनु मलाई, म बस्दिनँ यो घरमा, म जान्छु।
हिँड्नु हिँड्नु हिँड्नु। के रहेछ कुरा घर गएर म बुझ्छु नि भयो। होइन
नाइ मलाई जान दिनु के, म बस्दिनँ।
किन यस्तो गरेको तपाईँ? घर पहिला के हो घर आउनु?
नाइ के म जान्छु, मलाई छोडिदिनु।
यस्तो छोरी मान्छे भएर यस्तो गर्ने होइन के? घर कहाँ जानु हो र भनेको?
नाइ के म जान्छु, बस्दिनँ के, मलाई छोडिदिनु,
यहाँ आएर बस्नु त, के बस्नु?
मलाई जान दिनु के, म बस्दिनँ। नाइ के म जान्छु, मलाई बस्न दिनु, कोही झोला दिनु, म जान्छु,
कहाँ जानु हो भनेको? बस्नु यहाँ बस्नु त के हो कुरो?
म बस्दिनँ के, मलाई जान दिनु।
बस्नु।
यहाँ बस। के गरेको तैँले? जहिले नि टेन्सन दिएछ, जान्छु मर्छु के भने तैँले? कहाँ जाने, कहाँ गएर मर्ने? दुःख दिएको छ खालि, मर्छु भनेको छ। तेरो बाउ पछिको बाउ जिउँदो छु अहिलेसम्म, तेरो आमा पछिको आमा भाउजूहरू जिउँदै छन्। के भएको छ तँलाई? तँलाई के गरेछ?
दाइ, तपाईँले आजसम्म मलाई एक थप्पड लाउनु भएको थिएन, आज तपाईँले मलाई हात उठाउनु भयो। म त यो घरमा मरे नि बस्दिनँ।
फेरि कहाँ जाने?
भयो, नकुट्नुहोस्।
कति दुःख दिएको, कति टेन्सन दिएको यसले।
भयो भयो नानी, हामी गरिब भए पनि खाना लाउन नपुग्ने होइन, दुःख सुख गरेर घरमै खाउँला नि। किन यसरी घरै छोडेर हिँड्नु भएको? हामी घरमा छैनौँ? हामीले तपाईँको भविष्यको बारेमा चिन्ता गरेको छैनौँ र? बिग्रियो, नास्योस्, भत्कियोस् कसले भन्छ? ल भन्नुहोस् त नानी, किन यसरी घरै छोडेर हिँड्नुहुन्छ?
हो नानी, हाम्रो यस्तो अमूल्य जीवन यत्तिकै खेर फाल्नु हुँदैन।
तपाईमा के कमी छ भन्नु त? तपाईँको आँखा छ, नाक छ, हात छ, खुट्टा छ, यति राम्री हुनुहुन्छ, किन पिर मान्नुहुन्छ के?
तँ कति काठमाडौँ काठमाडौँ भन्छस्, काठमाडौँ के पैसा वाले रुख छ? तैँले त्यहाँ कति कमाउँछस् काठमाडौँमा महिनाको? 10,000, 20,000, 25,000, 50,000? खालि तँलाई काठमाडौँ मात्रै रहर छ। कति चाहियो तँलाई पैसा? पैसाको लागि कसैले तँलाई 1 करोड दिन्छु हात काटेर ले भने दिन्छस्?
त्यो त दिँदिनँ दाइ।
हेर्नुहोस् नानी, एउटा सफल मान्छे बन्नलाई राम्रो मान्छेको जरुरत पर्छ, नाम कमाउन, दाम कमाउन होइन र? तपाईँको पनि अब बिहे गर्ने उमेर भइसक्यो। राम्रो असल साथी भयो भने तपाईँको जिन्दगी पनि खुसी र सुखी होला भनेर हामीले तपाईँको कति चिन्ता गर्छौँ। तपाईँ घरै छोडेर जाने कुरा गर्नुहुन्छ। अब घर छोडेर जाने कुरा नगर्नुहोस् नानी। हामीले नै रोजेको खोजेको केटासँग बिहे गर्नुहोस्, तपाईँको जिन्दगी खुसी हुन्छ। यदि खुसी नै हुनु भएन, तपाईँलाई दुःख नै पर्यो भने पनि त्यसको लागि हामी छौँ।
होइन, कति रोकी त तँलाई यो घर, यो दाइ भाउजू, यो बुढी भएको आमा छोडेर जाने भए जा, तँ जा। के भन्नु छ मैले तँलाई? उठ।
ओहो, नयाँ नयाँ मान्छे लिएर त छोरीसँग जङ्गल सफारी गरेर आएको छ नि त हजुर त। छोरीको टिकाटाला त त्यो चन्द्रिया छोरो इन्द्रेसँग गरिदिए होइन भने। हुन त तपाईँहरू पैसावाल मान्छेहरू, टन्नै पैसा छँदैछ, जे गरे नि भइगयो, जङ्गल सफारी गरे नि भयो, अब मङ्गलतिरकै सफारी गरेर आए नि भयो। अब नियम छैन, कानुन लाग्दैन, खतबात केही लाग्दैन तपाईँहरूलाई, जे गरे भयो नि होइन। अब पैसो भएपछि जति पाप गरे पनि पैसोले पखालिहाल्छ। त्यो इन्द्रियले चाहिँ नराम्रो धोका खायो। त्यो बजियाले सोच्या होला कन्याकुमारी केटी पाएँ, मेरो लाले पो संस्कारी सोझो थियो र। अब यो दौरा सुरुवालले चाहिँ
हेर केसरी, जे पायो त्यही नबोल, मुख छ भन्दैमा जे पायो त्यही भन्न मिल्छ? मान्छे चिनेर बोल, त्यत्तिकै आरोप लाउन पाइँदैन।
मैले त्यत्तिकै आरोप लगाएन बिचारी, तिम्री छोरी यो दौरा सुरुवालेसँग झिसमिसेमै जङ्गलतिर लाग्यो होला, अनि यतिखेरसम्म आइन छोरी भनेर खोजेर चोख्याएर ल्याएको दुधको साक्षी बिरालो, हामीलाई थाहा छैन र। नत्र भनेदेखि यत्र छोटा छोटा लुगा लाएर यो जङ्गलमा के गर्न गएकी त तिम्री छोरी? यसो खेतबारीतिर गए भए पनि केही गर्न गए कि भन्ने हुन्थ्यो। यो असार मासको पनि अन्तिमतिर जङ्गलतिर किन गए त? जङ्गलमा त ऐसेलु चुत्रो काफल खाने सिजन पनि गइसक्यो। अनि ए सुराले, तिमीहरू जङ्गलमा के गर्न गएको थियौ? हँ, यो पूर्णिमालाई लिएर हेर हेर साला लुगा लागेको गति। किन आवाज निस्किन्थ्यो त? गल्ती गरेपछि कसरी आवाज निस्क्योस्? त कसरी धनी भावोस् भन्ने कुरो मलाई थाहा भएन र। तैँले मेहनत गरेर पौरख गरेर धनी भएकै होइनस्। मेहनत गर्ने पौरख गर्ने मान्छे त हामी जस्ता हुन्छन् बिचारी, तँ जस्तो होइन।
तेरा घरमा महिनाकै 4-5 चोटि पुलिस आउँछ, तँलाई पुलिसको भ्यानमा राखेर अस्पताल पुर्याउँछ। सामान्य जनता एउटा सिटामल र जीवनजल नपाएर जीवन त्याग्छन् र तँ र तँ जस्ता अपराधीहरू अपराध गरेर पनि पुलिसको भ्यान र हेलिकप्टरमा चढेर चाहिँ अस्पताल गएर बस्छौ। ए बिचारी, तेरो सम्पत्तिको स्रोत के हो अब खुल्दै जानेछ, बुझिस्? त नाङ्गिन्छस्, नराम्ररी नाङ्गिन्छस् त। ल एउटा कुरा भन् त, तेरो कान्छी छोरी खोइ? जेठी छोरी त अहिले जङ्गल आडे ल्याएछ त्यो सुरालेसँग, खोइ कान्छी छोरी खोइ? ल भन् त। जतिसुकै जघन्य अपराध गरेर पनि पैसाले कानुन किन्ने त बिचारी, एउटा कुरा याद राख, असली न्याय निसाफ गर्ने माथि कोही छ। अन्तिम अवस्थामा त यसरी तडपिन्छस् नि, मृत्यु माग्दा पनि पाउने छैनन्। यो कुरा ख्याल गर तैँले, बुझिस्? भयानक हुन्छ तेरो मृत्यु, भन्दै मैले। ल
सत्य कुरा के हो, वास्तविकता के हो, सबै कुरा मलाई थाहा छ। पसलमा उधारो खाएको नुन तेलको पैसा भनेको बेला तिर्न नसक्नेले म जस्तो ठेक्कापट्टा गरेर इज्जत साथ कमाएको सम्पत्तिमाथि आँखा गाडेर यत्रोसम्म आरोप लगाउन सकिस्? ठेक्कापट्टा गरेर पुर्ख्यौली सम्पत्तिको सदुपयोग गरेको मान्छेलाई तथा नाम जे पनि भन्न पाइन्छ? मेरो परिवार साथमा नभएको भए मैले जानेको थिएँ श्रीमती र छोरीको अगाडि किन नराम्रो गरौँ भनेर। हिँड तिमीहरू।
आमा, त्यसको श्रीमती चाहिँ कहाँ छ त हौ?
त्यही त। ए बिचारी, कहाँ छे तिम्रो श्रीमती र मेरो श्रीमतीको छोरी अगाडि भन्छौ? अर्कैसँग टिका लगाइदिया छोरीलाई अर्कै केटोसँग जङ्गल सफारी गरेर आएर फुर्ती लाउँछौ? तिम्रो हैसियत पनि थाहा भयो हामीलाई, कसरी पैसा कमाएछौ भन्ने कुरो। लाज छैन, सरम छैन, हेर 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 गति, त्यही पनि धनी छु भनेर मसित फुर्ती आउने थुइया, लाज पचेको नकचरो। छि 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 छि। म भए त डाडुमा पानी तताएर मर्थेँ, बुझ्यौ? फोस यसलाई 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 यो त्यो त पातकी हो नि, यो कहाँको गतिलो हो र?
अझै गाली गर्नु न आमा, सर
यो हामीलाई कति दुःख दिएर अर्कैसँग टिका लायो, अहिले अर्कैसँग जङ्गल घुमाएर आउँछ। त्यसलाई पातकी किरा परेर मर्छ, स्याउ स्याउ किरा पर्छ। यो अत्याचारी, यो अन्याय अत्याचारको भकारी मर्छ यो किरो परेर।
मरिहालोस् भन्नु न।
मरोस् त मर, तेरा सन्तानलाई त किरै परोस्, बुझिस् बिचारी? तँलाई चोरा खन्ती, त मोर। हिँड पुग्यो अब यति बेला जा।
भाउजू, अब म के गरौँ भाउजू?
हेर्नु नानी, तपाईँलाई दाइ भाउजू चाहिन्छ भने हामीले हेरे केटासँग बिहे गर्नु, यदि दाइ भाउजू नै चाहिन्न भने आफ्नो खुसी गर्नु। तपाईँको दाइको बानी थाहा छँदैछ कति जिद्दी छन् भनेर।
मैले अरू कसैलाई माया गर्छु, माया एउटासँग बिहे एउटासँग भयो भने म कसरी खुसी हुन सक्छु भन्नु त भाउजू?
बिस्तारै सबै ठिक हुन्छ नानी। मेरो पनि लभ परेको थियो, लभ मात्रै हो र हामी त बिहे नै गर्ने भनेको थियौँ। 3 वर्षसम्म सँगै कोठामा पनि बसेका थियौँ। तर के गर्ने नानी, बाबुआमाले त्यो केटासँग छुटाएर तिम्रो दाइसँग बिहे गरिदिए। अहिले ठिकै चलिरहेछ।
अनि दाइले थाहा पाउनु भएन तपाईँ ती 3 वर्षसम्म अर्को केटासँग रुममा बसेको भनेर?
मैले भने पो थाहा पाउनु, यदि तपाईँको दाइले थाहा पाएको भए बिहे गरेको भोलिपल्टै निकाल्थे होला।
बिहेको रात के होला कसो होला, नचिनेको एउटा परपुरुषसँग कसरी बस्ने होला भन्ने चिन्ताले सताउन थालिसक्यो भाउजू मलाई त।
अब टिका टालो गर्न आउँदाखेरि राम्ररी चिनजान गर्ने, यदि मन परेन भने मन परेन भनिदिने।
भाउजूले ठिक भन्नुभयो, केटाले मसँग पक्कै कुरा गर्छ होला। म त्यतिखेर नै केटालाई भन्छु तिमी मलाई मन परेन भनेर। इन्द्रले जति माया गर्ने त यो संसारमा कोही पनि पाउँदिनँ मैले। टिकाटाला अरूसँग लगाए पनि इन्द्रले मसँगै बिहे गर्छु भनेको छ, म त त्यसैसँग जानु पर्ला।
नानी के भयो?
हुन्छ नि त भाउजू, म केटा हेर्छु, कुरा गर्छु, अनि मन परेन भने मन परेन भन्छु, अनि तपाईँ मलाई साथ दिनु है भाउजू।
हुन्छ नि नानी, म सधैँ तपाईँको साथमा हुन्छु।
मेरो भाउजू।
त्यो केसरीले नभएको त्यत्रो आरोप लाउँदाखेरि तैँले के बोल्नु पर्दैन? मैले पो बोल्नु मिलेन त।
यो किन बोल्थे? कुन बेला त्यो लालेसँग भागौँला र केसरीलाई सासु आमा भनाउला भनेर सोचेकी होलिस् होइन?
म के बोल्नु त? म बोले पनि नबोले पनि त्यहाँ अर्थ थिएन क्या।
म बलवान र धनवान पुरुष भए पनि त्यो केसरीलाई त्यसकै छोराको अगाडि मैले हात हाल्न मिलेन। तैँले भुतल दिए भए भइहाल्थ्यो नि, के हेरेर बसेकी?
त्यो केसरीले म केटा हो भन्ठानेकी थिएँ। म बोलेको भए चिनिहाल्थेँ नि। झन् भेष बदलेर के गलत काम गरेर आयो भनेर आरोप लाउँथे।
आमा, मैले नबुझेको कुरा चाहिँ तपाईँलाई सेतो साडी चाहिँ किन लगाइदिएर रहेछन्?
खै त्यो त लाइदिनुलाई सोध्नुपर्छ। ओए कहाँ जान्ला त?
लालेको घर जानु लागि। लालेको बहिनीले किन त्यसो गरेकी रहेछ? त्यसलाई भूत हालेर आउँछु।
ए त जानु पर्दैन, यहाँ बस। अब लालेको घरमा म जाने योजना बनाउँदैछु। जुन दिन म लालेको घरमा जान्छु, लाले, लालेकी आमा र लालेकी बहिनीलाई सदाको लागि यो गाउँबाट बिदा गरिदिन्छु। के टुवा परेर सुनेर बसेकी? कपडा चेन्ज गर्नु पर्दैन? ल कपडा चेन्ज गर।
बल्ल बल्ल घन्टौँ लाएर नानीलाई सम्झाए, फेरि तिनी लालेका आमा छोरा आइपुगेका छैनन्। किन ढिला गरेका हुन्? कतिखेर आउने हुन् कुनी?
आउँदै होला नि, गुरुजी पनि आइपुग्नु भएको छैन।
नानीले उहाँ छिनछिनमा कुरा फेर्छिन्।
पण्डित आइपुगेपछि त आइपुगिहाल्छन् नि।
ओह, आउनुभयो त।
ए गुरुजी नमस्कार।
नमस्कार। ल बसौँ बसौँ।
खै त केटाकेटीहरू अब ढिला भइसक्यो मलाई, कि म मन्त्र पढ्न सुरु गर्नु त?
हेत तेरी गुरुबा, एकछिन पख्नु न एकछिन पख्नु, बरु अन्त दिन दक्षिणा थपेर मै दिउँला तपाईँलाई।
ल नमस्कार है हजुर।
नमस्कार हजुर, नमस्कार।
हामी त आउँदा आउँदै अलिकति ढिलो भइहाल्यो।
बस्नु न यता।
ए बसौँ बसौँ ल, तपाईँ पनि बस्नु।
आमा नमस्कार।
आउँदै थियौँ, त्यो एक हुल बाँदरले मकै चाहिँ खान लाग्यो रहेछ। त्यो धपाउनु थाल्दाखेरि ढिलो भयो हामी, नत्र अलि चाँडै नै आइपुग्थ्यौँ।
ए हजुरहरूको जग्गा अन्त पनि छ र?
छैन छैन, हाम्रो छैन। अब त्यो बारी चाहिँ कसको हो, त्यो बाटा मुनि रहेछ। बाँदरको हुलका हुल हेर्नु त, मुखा आउन लागेको त्यो बाली यत्रो घोगा लागेका छन्, पटापट भाँजेर खाँदै फाल्दै टोक्दै फाल्दै गरेर सखापै पार्न लागेछ। अब के गर्ने, आफ्नो नभए पनि जसले गरे पनि खेती गर्नेको त मेहनत परेको छ। हेर्नुहोस् मुखा आएको बाली सकभर चाहिँ धबाइदिउँ भनेर हामीले धबाउन थाल्यौँ। किसानले दुःख गर्छ, कत्रो दुःख गरेर मुखा आएको बाली यसरी बाँदरले खाइदिएपछि त सत्यानाश भएन र।
भयो नि हजुर,
जताबाट पनि कृषकलाई घाटा, जनता मारैमा छन्। हुन त के कुरो गर्नु हजुर, देशकै अवस्था यस्तो छ है, अस्तव्यस्त छ। गरिब जनतालाई, किसानलाई, साधारण मान्छेलाई कहीँ कतै सुरक्षा छैन। यस्तो छ देशको अवस्था। अब देशको कुरा नगरौँ हजुर, कुरा यसको गरौँ।
भइहाल्छ नि हजुर। यी पण्डितजी पनि आइसक्नुभयो,
लौ न हजुर, अलि छिटो गर्नु न, मलाई अन्त पनि जजमानहरू रिसाउनुहुन्छ, के गर्नु?
पख्नु न गुरु, एकैछिन पख्नु। ए बहिनी, खै 2 गिलास पानी ल्याउ ल्याउ।
हस् दाइ।
ल ल ल, ओहो ल ल नानी के गरे कि यस्तो, ल उठ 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 उठ।
आमा
यो चाहिँ यो घरमा छोरी हेर्न आयो कि एउटा न एउटा चाहिँ नि उपद्रो हुन्छ, चढ्छन् माथिबाट घरका छोरीहरू। ल ल खाइस होइन पानी।
ल ल पह पह ले ले, पछ्यौरी छ नि, आमाको पछ्यौरी छ नि।
के भएको आँखा देख्नु भएन कि क्या हो?
ल ल पानी हो त्यो शुभ भन्ने क्या अशुभ भन्ने? ल ल शुभ मानौ, यसलाई शुभ मानौ। हुनेवाली दुलैले पानी पानीले नुहाइदिन्, नरिसा न नरिसा, राम्रै भयो। अब के हो भने त जानेर गरे त होइन होला नि, होइन नानी? राम्रै हो यो। ल
भाउजू, म एकचोटि केटासँग कुरा गर्छु नि।
भइहाल्छ नि, जिन्दगी बिताउने भनेको केटाकेटी हो, कुरा गर्नु परेन त।
जे कुरा गर्नु छ बिहेपछि गरे भइहाल्यो नि, अहिले के कुरा गर्नु परेर?
बहिनीको नि इच्छा पुरा गरिदिउँ न त हजुर।
पर्दैन क्या, पर्दैन हजुर। अब यो नानीको कुरो त्यही त होला नि, बिहापछि दुःख हुन्छ कि, अप्ठ्यारो केही पर्छ कि, हेला हुन्छ कि, माइत जान पाइन्छ पाइँदैन, त्यस्तै कुरा त गर्ने होला नि। अब त्यो कुरो यो लालीलाई केही थाहा छैन, यो असाध्यै लजाउँछ भने के, त्यही भएर त्यो कुरो मसँग गरे हुन्छ, नानीलाई होइन मसँग गर।
हजुरसँग होइन, केटासँग कुरा गर्ने हो।
अब तिमीहरू भर्खर पहिलोचोटि भेटिराखेका छौ, अब एकअर्कालाई नजानिकन कसरी कुरा अगाडि बढ्छ र? त्यति खुल्न गाह्रो हुन्छ नानी। फेरि यो मेरो लाले असाध्यै लजालु छ, यो संस्कारी छ, अब त्यति खुल्न नसक्ला। त्योभन्दा जाति चाहिँ के हुन्छ भने तिमीलाई जे सोध्नु छ मसित सोध, यसलाई आफ्नो बारेमा जति थाहा छ नि त्योभन्दा धेरै मलाई थाहा छ। यसले आफैले आफैलाई त त्यति धेरै बुझिसकेको छैन। ल हिँड, म दिन्छु जवाफ, मलाई सोध, ल हिँड, तिमीलाई के के बुझ्नु छ, ल हिँड त, तिमी र म कुरा गरौँ, अनि त्यसपछि गर्छ लालीले कुरा, ल हिँड ल। अनि नानी तिमी किन लजाएकी त्यसरी? मसँग लजाउनु पर्ने कुरै छैन नि, एउटा नारी अर्को नारीसँग किन लजाउनु? ल भन, तिम्रो मनको कुरा के छ नलजाइकन भन त ल, के हो?
तपाईँको छोराको उमेर कति भयो?
मेरो लाले 37 38 वर्ष लाग्यो।
अनि अहिलेसम्म किन बिहे नगर्नुभएको त?
छोरा मान्छे हो, अब साइत पनि त आउनु पर्यो नि, बिहे गर्न खोजेको चाहिँ हो। अब छोरो मान्छे भएर त्यो बित्तिहाल्यो भन्न चाहिँ अलि मिल्दैन, छोरी मान्छे जस्तो त होइन मान्छेको उमेर। त्यही भएर कुरो खास के हो भने नि नानी, मेरो लाले असाध्यै सोझो छ, इमान्दार छ। त्यसले त्यो बिचारी छोरीसँग माया गरेको 2-4 वर्षै भइसक्यो, असाध्यै माया गर्छु आमा भन्छ। त्यो बिचारीले पटक पटक छोरी दिन्छु पनि भन्यो, तर जहिले पनि धोका दियो, जहिले पनि धोका दियो। अब यसरी धोका दिनेको पछि लाएर त मैले मेरो लालीको जिन्दगी बर्बाद गरिदिनु भएन। त्यही भएर एउटा असल केटी खोजेर बिहा गरिदिउँ भनेर लाग्यो। अब पछि त्यो अब चिम्टीसानी कुरा भएको हो, अब टिका लाउने बेला नि त्यस्तै त्यस्तै हो। अब त्यो काठमाडौँतिर छिरिछ, अब त्यतातिर पनि कुरो भएन। अब त्यो निस्केर गएकीलाई कुरेर अथवा ऊ के कारणले गई त्यो पनि हामीलाई स्पष्ट छैन। अब लालीको त बिहे गर्नु पर्यो। अब मलाई चाहिँ तिमी जस्तै राम्री असल केटी चाहियो, जसले चाहिँ नि मेरो लालुलाई सम्हालेर राख्न सकोस्।
अब मेरो आमा बुवा हुनुहुन्न, दाइ भाउजू पनि गरिब हुनुहुन्छ। अब तपाईँहरूले धेरै दाइजो खोज्नुहोला, दाइजो दिन सक्नुहुन्न।
होइन होइन, हामीलाई दाइजो केही पनि चाहिँदैन। तिमी आयौ र मेरो लालेलाई घरलाई सम्हालिदियौ भनेदेखि पुग्यो। म त हेर नानी, यो दाइजो भन्ने चिजको असाध्यै विरोधी हुँ। छोरी ल्याउने हो, बुहारी बनाउने हो। मैले सक्ने हो भनेदेखि त छ नि यो दाइजोको नाममा यो कोसेली, पात, पैसा, गरगहना, सामान, यो जे जति दिने चलन छ नि यो सबै बन्द गरिदिन्छु म। म दाइजोको विरोधी हुँ, मलाई दाइजो केही पनि चाहिँदैन। तिमीलाई चित्त बुझ्छ भने तिमी आइदेऊ, मेरो घर सम्हाल्नु, ल त्यति हो। तिमी ढुक्क भयो हुन्छ, दाइजोको विषयमा मलाई चाहिएन, केही चाहिँदैन।
अब हजुरको लालेले के काम गर्छ, अब बिहे भएपछि बालबच्चा भएपछि कसरी पाल्छ भन्ने चिन्ताले साह्रै सताएको छ मलाई।
त्यस्तो चिन्ता नि गर्नु पर्दैन कि नानी, हामी केही पनि नभएका मान्छे पनि त होइनौँ नि।
हाम्रो पनि अलिअलि जायजेथा छ, चाडपर्व मान्न, यताउता व्यवहार गर्न, वर्षमा दुई चार जोर लुगा फेर्न, खान लाउनै नपुग्ने मान्छे त कहाँ हो त भने। प्रशस्ति पैसो पो छैन, प्रशस्ति बचत पो छैन भने त। अब त्यो लाले त्यसै त के बस्छ त भने, छोरो मान्छे हो, के व्यापार बिजनेस गर्ला, नभए कतै जागिरै खाला, त्यो पनि भएन भनेदेखि विदेशै गएर भने पनि त कमाउँछ नि, छोरो मान्छे पो हो त। त्यस्तो कुरा चिन्ता नगर नि तिमी, त्यहाँमाथि म छु।
हेर्दा तपाईँ असल देखिनुहुन्छ अनि मिठो पनि बोल्नुहुन्छ। अब बिहे गरेर गएपछि मलाई नोकर्नी जस्तो ठानेर कुट्ने पिट्ने भुत्ल्याउने गर्नुहुन्छ कि अनि माइत आउन जानै दिनुहुन्न कि?
के कुरा गरे नानी तिमीले त्यस्तो? तिमीलाई मैले त्यस्तो गर्छु होला? मेरो पनि त छोरी छ, लक्ष्मी छैन। मैले तिमीलाई त्यस्तो गलत व्यवहार गरेँ भने मेरो लक्ष्मीले त्यस्तै कुरा भोग्नु पर्दैन। तिमीले यी सब कुराबाट ढुक्क भए हुन्छ। तिमीले बस मेरो लाले र घर सम्हालिदेऊ, अर्थ कुरा केही चिन्ता गर्न पर्दैन। माइती जानु त छोरीले पाउनुपर्छ त। म पनि त जान्छु नि माइत, म पनि त गएकै हो, मेरो लक्ष्मी पनि भोलि बिहा गरेपछि माइत आउँछ। तिमीलाई मन लागेला माइत जाऊ। तिमीलाई मैले कुट्ने गाली गर्ने परै जाओस्, सम्झाउन चाहिँ पाउँछु है मैले, सम्झाउन गल्ती गर्यो भने चाहिँ सम्झाउँछु मैले, फेरि त्यसलाई गाली नसम्झनु, नत्र भने तिमीले गल्ती नै नगरिकन मैले गाली गर्ने त परै जाओस्, कुट्ने त परै जाओस्, केही पनि भन्दै भन्दिनँ। तर गल्ती गर्नु भएन, तिमीले आएपछि आफ्नो घर सम्झिनु पर्यो, लालीलाई स्याहारिदिनु पर्यो, बस त्यति हो, चिन्ता केही नगर।
म एकैछिन आउँछु है हजुर।
हस् हस्।
अनि हजुरको छोराले जाँड रक्सी चुरोट खानुहुन्छ कि खानुहुन्न?
खाँदैन खाँदैन, हाम्रो लालेले जाँड रक्सी चुरोट खान त के छोएको पनि मैले आज दिनसम्म देखेको छैन। म त भन्छु यो जाँड रक्सी चुरोट भन्ने कुरा कसैले पनि खानु हुँदैन। जति पनि यो गाउँघरमा, सहरमा, घर घरमा कलहको बिउ छ नि, यो कलहको बिउ भनेकै यो जाँड रक्सी हो। अब हेर त, जाँड रक्सी खाएर सवारी चलाउनाले सवारी दुर्घटना कति हुन्छ, कति युवाहरू दिनदिनै मरिराखेका छन्, कतिको घरमा कलह भएको छ, कलह त कलह, लोग्ने स्वास्नी बिच छोटपत्र समेत पनि भएको छ जाँड रक्सीकै कारण। अब बाबाआमा छोटपत्र हुन्छ, ती बच्चाहरूको कति बालबालिकाको बिचल्ली भएको छ। अब यो चुरोटको कुरो छ, चुरोटले स्वास्थ्यलाई फाइदा गर्दै गर्दैन, क्यान्सर जस्तो घातक रोग लाग्छ, पैसा पैसाको क्षति, एकातिर पैसाको क्षति, अर्कोतिर स्वास्थ्यको क्षति, कलह, यी सब कुराहरू सबैले छोड्नुपर्छ, कसैले पनि खानु हुँदैन। म त यसो भन्ने मान्छे हो। अरू केही छ सोध्न?
म आमा नभएको मान्छे, अब हजुरबाट आमाको माया पाउने धेरै आश गरेकी छु। अब हजुरले त्यो माया दिनुहुन्छ भन्ने चाहिँ मलाई आश छ।
आश छैन, तिमीले आमाको माया भरपुर पाउँछौ, यो कुरा तिमीले चिन्तै गर्नु पर्दैन। तिमी मेरो घरमा आयौ भने तिमी त मेरो घरको लक्ष्मी हुन्छौ, तिमीले पाउनुपर्ने सबै कुरा पाउँछौ, सोचे भन्दा पनि बढी पाउँछौ। ल हिँड, अब जाउँ।
खोइ यो केटा र केटी कुरा गरेर चाहिँ थाहा थियो, यो केटाको आमाले केटीसँग कुरा गरेर चाहिँ मलाई अहिलेसम्म थाहा थिएन।
ल न हजुर, ढिला भयो।
केटाको आमासँग चाहिँ के कुरा रहेछ क्या?
घर व्यवहार सम्हाल्नु त राम्रो हो नि, जे गर्नुभयो आमाले एकदम ठिक गर्नुभयो।
हो हुनु त आफ्नो हुनेवाला बुहारीसँग कुरा गर्नु राम्रै हो नि।
अझै कुरा सकेको छैन र हजुर?
ल सक्यो कुरा, मैले खोजे जस्तै सोचे जस्तै केटी पाएँ। ल टिको टालो सुरु गरिदिउँ हजुर।
एकचोटि केटा र केटीलाई पनि कुरा गर्न लाउने हो कि हजुर?
पर्दैन क्या, पर्दैन।
केटीसँग कुरा मैले गरिसकेँ, उसलाई चित्त बुझिसक्यो, मलाई पनि चित्त बुझिसक्यो। अब यिनीहरूलाई जोड्दैपछि त जिन्दगीभर कुरा गर्ने, झगडा गर्ने, माया गर्ने, जे जे गर्छन् गरिहाल्छन् नि। ल भनिदिनुहोस् अब भित्र गएर केटाकेटी मात्रै भेटघाट गर्नु चाहिँ परिरहेको। कुरा अगाडि बढाउँ।
हुन्छ नि त गुरुजी, ल टिका टाढा गरौँ त्यसो भए। अब
तैँले चुरोट खाएर मरिस्
पूर्णिमाको यादले बेसरी सतायो आमा, अनि त्यसको याद चाहिँ चुरोटको धुवामा उडाएर आएको
चिलीमा डाँखा तँलाई मैले भर्खर भित्र चुरोट जाँड रक्सी केही खाँदैन भनेर भनिरहेछु, माथि घिचेर मोड गरेपछि यो गनाइसक्यो ठस। तँलाई हेर्नु हरा त जाउँ त्यो म झुटो बोल्न आउँदैन, चुरोट खान्छ यसले भन्ने म
भने भनिदिनु न त। आमाले बिहान खाएर एउटा ठुटो राख्नु दिनुभएको थियो, त्यही सल्काएर खाएको भनिदिन्छु म पनि।
तँलाई ब्ल्याकमेल गर्छस्, तँलाई डाँखा तँलाई हेर्न हरा त जाउँ। ल हजुर कुरा अगाडि बढाउँ।
त्यस्तो के भयो र हजुर? किन आमा छोरा खासाखुसु गर्नुभएको छ?
गर्नु गर्ने छ क्या, यो लजाउँछ लजाउँछ, यो लजाउँछ सबै कुरो।
केही त्यस्तो छ भने भनिहाल्नुहोस् हजुर।
कुरो त्यही हो, सबै कुरो तपाईँले भनिदिनुहोस् खुलेर भने मैले भनिसकेँ त सबै कुरो, त चुप लाग अब। ल कुरो अगाडि बढाउँ।
कि केटालाई मन नपऱ्यो हो कि क्या हो केटी?
परेछ परेछ परेछ, मैले भनिदिइसकेँ, मैले भनेको कुरो सबै भनिदिनु भयो भने चाहिँ मैले नानीलाई भनिदिइसकेँ, सबै कुरो भनिसकेँ। अब बढाउँ, कुरा अगाडि बढाउँ। ल
हुन्छ त, टिका टाढा सुरु गरौँ न त।
हुन्छ, म टिका लिएर आउँछु।
ल ल्याउनु ल्याउनु सकौँ, शुभ काममा किन ढिला गर्नु त, अब गयो काम सकौँ।
ल ल पण्डितजी उठेर मन्त्र पढौँ, यता अगाडि आउनुहोस्।
बहिनीलाई उता राख्नुहोस् न।
ल ल ल
ल बसेको
सुरु गरौँ अब मन्त्र पढिदिउँ।
ल टिका लगाइदिनुहोस्,
ल
आमाले टिका लगाइदिनुहोस्।
आमाले लगाइदिने हो, मैले किन लाउनु?
उठ्नु आमा।
ल उठाइदिनु, आमालाई उठाइदिनु।
ल यसो
ल ल आमा टिका लगाइदिनुहोस् केटाकेटीलाई, किन
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
यस्तो छ,
हरि ओम
यतिबाट लगाइदिनु आमा। म थाल समाइदिन्छु है। ल
लगाइदिनुहोस् आमा, लगाइदिनुहोस्, ल लगाइदिनु, ल पक्का लगाइदिनु।
यता पनि लगाइदिनु,
ल हुनेवाला ज्वाइँलाई दक्षिणा पनि दिनु पर्यो।
फुल लगाइदिनु आमा, फुल चढाइदिनु, आशीर्वाद दिनु।
राम्रो होस् भन्नुहोस्, आशीर्वाद दिनु हजुरआमाले दिए आशीर्वाद लागोस्, राम्रो होस्, फलोस् फुलोस्।
ल भयो, बस्नु यता बस्नु।
ल हुनेवाला ज्वाइँलाई दक्षिणा, ल बहिनीलाई पनि।
ल यो जोडीको सधैँ सफल होस्, सफल भएको देख्न पाइयोस्।
हुन्छ हुन्छ, किन नहुनु, सफल नहुनु, मजाले सफल हुन्छ।
ल हजुर, अब आधीभन्दा नि बढी सुम्पिया जस्तै भयो, अब पुरै त बिहाएर दिएपछि होला।
ढुक्क हुनुहोस् तपाईँहरू। तपाईँकी बहिनी केसरीको घर जाँदैछ, केसरीले जुन संस्कार र मायाले यसलाई सिँचे नि, तपाईँहरू गर्व गर्नुहुन्छ, ढुक्क भए हुन्छ।
हजुर ल देख्दै हामी ढुक्क थियौँ हजुर।
हामीलाई त्यति भयो, हामी पुग्छ।
ल अन्त त टिकाटाला गर्ने काम पनि सम्पन्न भयो। कतिपटक कोसिस गरियो, कतिपटक गरियो, आज टिकाटाला भयो। म असाध्यै खुसी छु। लाले यस्तो खुसीको क्षणलाई चाहिँ क्यामेरामा कैद गर्नुपर्छ, बुझिस्? ल आइज फोटो खिचौँ। ल उठ नानी, तिमी पनि उठ उठ। के ठुस्स परेर बस्या फेरि आन आ, यस्तो त सम्झनाको लागि राख्नुपर्छ। ल यता बसेर कतै बसेर राम्रा ठाउँ बसेर यता बसौँ न, यता ल ल ल ल आइज त, ऊ यता बसौँ ल, आइ ल आइज, यता बसेर फोटो खिचौँ।
यतापट्टि फोटो राम्रो आउँछ हजुर।
ल आऊ नानी, यस्तो राम्रो कुरो त सम्झना योग्य बनाएर राख्न पर्यो नि। ल फोटो खिच्ने, ल ल हाँस लाले, हाँस दाँत देखा मस्त हाँस, उता नफर्किन, फोटो राम्रो आउँदैन। तिमी पनि हाँस ल, दाँत देखाइ सबैले। ल ल खोइ त हाँसेकै भएन, हाँस हाँस न हाँस। ल गजब भयो। ल हेर, ल हाँस है हाँस है, ल ल भयो। ल तिमीहरू जाँदै गर। ल पछि हेर्दा कस्तो मजा आउँछ।
आज मेरो लालेको टिकाटाला सम्पन्न, म धेरै धेरै खुसी। तिमीमा बिचारीका सन्तान, तिमीलाई अब मेख मर्छ तिमीहरूका।
बा, म तल पसलसम्म गएर आउँछु है।
हुन्छ हुन्छ जा, त्यहाँ पसल जाने, खुरु खुरु घर आउने, दायाँ बायाँ गर्ने होइन नि।
हस् हस्, गर्दिनँ, सिधै आउँछु।
अँ
बुढो बुढो यहाँ हेर्नु न, त्यो लालेले त टिका टालो गरेछ।
के भएछ?
यहाँ हेर्नु नि, हेर्नु हेर्नु त, कति नराम्रो केटी। खुब हाम्रो पूर्णिमालाई ताक्थ्यो, हेर्नु न काली छ्या।
छ्या, यस्ती केटी टिकाटालो गरेछ, राम्रै भएछ। हाम्री छोरी ताक थियो गजब। ए यो कुरो त पूर्णिमालाई देखाउनु पर्छ। ए त्यो बजार जाँदैछ, जाउँ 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 जाउँ। पूर्णिमा, पूर्णिमा पख त,
किन के भयो बुवा?
देखाइदियो त,
खुब लाले लाले भने म हेर्दै गर्थेस् नि, हेर यहाँ टिका टालो गरेछ अर्कै केटीसँग। पूर्णिमा, पूर्णिमा,
लौ न छोरी।
पूर्णिमा,
के भयो?
पूर्णिमा, छोरी छोरी के भयो?
बेकार देखा भनेछु मैले। लौ न
पूर्णिमालाई के भयो? हस्पिटल लैजाऊ न बुढा, हस्पिटल लैजाऊ छोरीको।
छोरी, छोरी पूर्णिमा,
पूर्णिमा आँखा हेर न छोरी, छोरी आँखा हेर न। बुढो हेर्नु, हस्पिटल लैजाऊ न छिटो, हस्पिटल लैजाऊ न, बेकार देखाएको।
छोरी पूर्णिमा,
नानी नानी आँखा हेर्न नानी,
लौ न, यसलाई त हार्ट एट्याक भयो जस्तो छ। लौ न
छोरी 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 छोरी।
छोरी।
नमस्कार दर्शकवृन्द, म कलाकार तारा केसी, पछ्यौरी सिरियलकी पात्र केसरी। आजको एपिसोड यहाँहरूले हेर्नुभयो होइन, कस्तो लाग्यो यहाँलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यहाँहरू पछ्यौरी सिरियल कता जाओस् भन्ने चाहनुहुन्छ अथवा कस्तो कथा चाहनुहुन्छ त्यो पनि लेखी पठाउनुहोला। हामी तपाईँहरूको सुझाव अनुसार नै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हस्त, धन्यवाद।